Thank you so much sir, chef है, यहाँ आइदिनु भयो, खुसी लाग्यो। सो यहाँ हाम्रो ओहायो सुसीको लोकेसनको बारेमा भन्नुपर्दाखेरि हाम्रो चाहिँ गुगलमा पनि छ, ओहायो सुसी काठमाडौँ भनेर गुगल म्यापमा तपाईँहरूले सर्च गर्नुभयो भने त्यहाँ मजाले पाउनुहुन्छ। हाम्रो क्लियर गुगल म्यापमा लोकेसन छ। भन्नुपर्दाखेरि हामी चाहिँ ओहायो सुसी चाहिँ न्यू बानेश्वरको चाहिँ यो कालीमार्ग भन्दो रहेछ। हामी जस्ट सांसद भवनको जस्ट बिहाइन्ड नजिकै छौँ।
सांसद भवनको बिहाइन्ड पछाडिपट्टि, हजुर।
हजुर, बिहाइन्डमा छौँ। यसको हाम्रो नेक्स्ट बिल्डिङ भनेको युनिक ग्लोब कलेज छ, त्यो पनि त्यसबाट पनि हामीलाई चाहिँ धेरैलाई हामी त्यसबाट पनि हामी लोकेसनहरू दिने गर्छौँ। युनिक ग्लोब कलेजको गेट नम्बर 1मा आउनु, त्यसको नेक्स्ट बिल्डिङ भनेको चाहिँ यसलाई चाहिँ देउराली क्लब भन्ने गर्छौँ। हामी चाहिँ देउराली क्लबको सेकेन्ड फ्लोरमा छौँ, ओहायो सुसी। सो अहिले हाम्रो कोर्सको बारे कुरा गर्नु पर्दाखेरि भनेको चाहिँ हामीले मोस्टली अफर गरेको कोर्सहरू भनेको चाहिँ प्रोफेसनल सुसी कोर्स हो। यो चाहिँ किन भन्दाखेरि यसमा 1.5 महिनाको यो यसको ड्युरेसन 1.5 महिनाको हुने गर्छ।
हजुर हजुर
यो चाहिँ बाहिर जानेहरूको लागि र बाहिर गएर चाहिँ फिल्डमा काम गर्छु भन्नेहरूको लागि चाहिँ एकदमै पर्फेक्ट छ। त्यति धेरै लेन्दी लङ टाइम पनि छैन र 1.5 महिनामा चाहिँ हामीले मोस्टली सुसीहरूको टाइपहरू कभर गर्छौँ र उनीहरूलाई चाहिँ प्र्याक्टिकल बेसमा पनि 1.5 महिनामा धेरै नै उनीहरू पर्फेक्ट भएको पाइयो र सेम टाइम हामीले चाहिँ थ्योरिकलहरूलाई पनि हामीले चाहिँ त्यत्तिकै इम्फासिस जोड दिएको छौँ। अनि अर्को कोर्स भनेको चाहिँ हजुरको एडभान्स कोर्स छ, जुन एडभान्स कोर्स भनेको चाहिँ 1 महिनाको रहन्छ। त्यो भनेको चाहिँ अलिकति प्रोफेसनल कोर्सभन्दा अलिकति थोरै समय र कन्टेन्टहरू जति प्रोफेसनलमा छ त्यति कन्टेन्टहरू चाहिँ कभर भएको छैन। अर्को भनेको चाहिँ हाम्रो एकदमै अलिकति अझ बढी डेप्थमा नलेज दिन्छु र स्किललाई अलिकति मोर पर्फेक्सन दिन्छु भन्नुहुन्छ भने चाहिँ त्यसको लागि भनेको चाहिँ हामीले मास्टर सुसी कोर्स डिजाइन गरेको छ, जुन मोडल भनेको चाहिँ हजुरको 3 महिना लाग्छ। 2 महिना अफिसियली हामीसँग यहाँ क्लासमा पढाइहरू हुने गर्छ होइन, ट्रेनिङहरू हुने गर्छ र 1 महिना चाहिँ हामीले इन्टर्न जस्तो उसलाई यहीँ ओहायो सुसी या त हाम्रो टोकियो रामेन हाउसमा फिल्डमा उनीहरूले चाहिँ इन्टर्न्स हामीसँग गर्नेछ, जसले गर्दा उनीहरूको कन्फिडेन्स लेभलहरू पनि मोर बढेको पाइयो इन्टर्न्स गर्दै गर्दाखेरि।
यसमा कुनै हाम्रो कुनै होटलको एक्जिक्युटिभ सेफ हुन सक्नुहुन्छ, सुसेफ हुन सक्नुहुन्छ, जसलाई जापानी खाना सम्बन्धी नलेज छैन, उहाँहरूले पनि आएर प्रोफेसनल होइन, एडभान्स प्रोफेसनल अनि मास्टर क्लास गर्न सक्नुहुन्छ होइन। मैले त्यो भन्न चाहन्छु किनकि सेफलाई सबै चिज आउँछ भन्ने हुँदैन होइन। कुनै न कुनै कुजिनमा सेफ पनि त्यति पर्फेक्ट भएको हुँदैन। त्यही भएर मैले यो भिडियो मार्फत साथीहरूलाई के भन्न चाहन्छु भने यदि हाम्रो कुनै पनि प्रोफेसनल सेफ हुनुहुन्छ, तपाईँहरू सुसेफ हुनुहुन्छ, एक्जिक्युटिभ सेफ सुसेफ हुनुहुन्छ, एक्जिक्युटिभ सेफ हुनुहुन्छ या भर्खर इन्डस्ट्रीमा आउनुभएको छ, प्लिज एकपटक यहाँ भिजिट गर्नुहोस्। मलाई एकदमै राम्रो लाग्यो। मलाई टु बी बाई हार्ट म भन्दैछु कि सेफको जुन वे छ, आज बिहान जब म क्लासमा इन्टर भएँ, सेफले कस्टिङको पढाउँदै हुनुहुन्थ्यो, फुड सेफ्टी हाइजिनको पढाउँदै हुनुहुन्थ्यो। उहाँले जिरो टु हिरो है, जिरोबाट सुरु गरेर कसरी हिरो बनाउने र भोलि बिहान यो स्किललाई कसरी क्यास गर्ने भनेर। र नेपालमा मलाई एकदमै अहिलेको चित परिचित सेफ बसन्त सेफ होइन, जुन आफ्नो विदेशमा सिकेको नलेजलाई नेपालमा लिएर क्यास गरिदिनुहुन्छ। नेपाली दिदीबहिनी भाइ बहिनीलाई दाजुभाइलाई स्किल बनाएर चाहे उहाँहरू विदेश जाने चाहे नेपालमै स्किल बनेर केही गर्नलाई उहाँले सक्षम बनाउनुहुन्छ। त्यसको लागि धेरै धेरै धन्यवाद सेफ।